खास गरी बजेटको तात्तातो बहस छ र यहाँ आयोजक साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। र खुसीको कुरो के भने सबैजसो साथीहरूले स्वागत गर्नुभएको छ र म आफै पनि मैले अरू साथीहरूलाई सरप्राइज दिए जस्तो लागेको थियो। प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्ष साथीहरूले एकदम सन्तुलित आयो, राम्रो आयो, वस्तुगत आयो भनेर सुरुमै प्रतिक्रिया दिनुभयो। संसदको लगत्तै पछि, बजेटको लगत्तै पछि निजी क्षेत्रका साथीहरू, अरू सबै साथीहरूको वस्तुगत आयो, सन्तुलित आयो, राम्रो आयो भन्नुभयो। भन्दा यो सबैको स्वागतपछि म पनि अलिकति सरप्राइज जस्तो, अलिअलि त विरोध आउनु पर्ने, विरोध त आउँछ किनभने केही न केही चलाइसकेपछि, केही न केही गरिसकेपछि सबै कुरा त तयारी त्यस्तो त हुँदैन, केही अलिअलि त आलोचना आउनै पर्छ। आलोचना आएन भने केले काम गर्ने त, सबै सन्तुष्ट भएर बस्ने खालको हुन्छ जस्तो लागेको थियो। अलिअलि केही ठाउँहरूमा आलोचना आएको छ। म यसमा खुसी नै छु कि हामी तथ्यमा आधारित भएरै हामीले यो बजेट बनाएका छौँ। हाम्रो तथ्य कहिलेकाहीँ नमिल्न पनि सक्छ, हाम्रो विश्लेषणहरू सबै 100% सही नहुन सक्छ, अथवा अहिलेको अवस्थालाई बुझ्नेमा कि हामी अहिले मञ्चमा भएर हेर्ने साथीहरूलाई तपाईँहरूलाई फ्लोरमा देखिराखेका हुन्छन्, फ्लोरका साथीहरूले हामीलाई मञ्चमा देखिराख्नु भएको हुन्छ। यो आफ्नो ठाउँमा सही हुन्छौँ, तर मञ्चमा बस्नुको अप्ठ्यारो र फ्लोरमा बस्नुको अप्ठ्यारो फरक हुन्छ। मञ्चमा बस्ने साथीहरूले विभिन्न प्रश्न उठाइरहेको छ, सबैले बोल्न सोचेका कुरा अघि नै सकिसकेका हुन्छ, एउटा मुड बनाएर आएको हुन्छ र त्यहाँ विभिन्न प्रश्नहरू उठ्दै गर्दा चाहिँ मुडहरू पनि चेन्ज भइरहेको हुन्छ कि के बोल्ने के नबोल्ने, केसको जवाफ, के को जवाफ दिने के को नदिने। तपाईँहरू सुन्ने साथीहरू पनि वक्तै पछि मुडहरू परिवर्तन भइरहेछ। तपाईँहरूलाई सुन्दाको आनन्द पनि हुन्छ, अप्ठ्यारा पनि, कुन चाहिँ तर्क सही जस्तो। हामी बोल्नेहरूलाई पनि बोल्दाका अप्ठ्यारा पनि छ, रमाइलो पनि छ, बोल्दै गर्दा तर्कहरू पनि आउँछन्, तथ्यहरू पनि आउँछन्। त्यसो गर्दा चाहिँ अवस्थितिले, मान्छेको बसाइले, मान्छेको पोजिसनले हेराइहरू अलिअलि फरक हुन सक्छन्। त्यस अर्थमा चाहिँ यो 100% चाहिँ एउटै हेराइ हुन सक्छ, हुनुपर्छ भन्ने पनि हुँदैन, अन्तर्क्रिया भइराख्नुपर्छ। त्यस अर्थमा चाहिँ जति पनि कुराहरू उठेका छन् बजेट प्रस्तुतिपछि यसलाई मूल रूपमा सकारात्मक प्रतिक्रियाहरू आएको छ। म यसमा सबै क्षेत्रका साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु, किनभने यो चाहिँ प्रस्तुत सरकारले गरे पनि, सरकारको तर्फबाट अर्थमन्त्रीले प्रस्तुत गरे पनि यो सबै मन्त्रालयहरूको मेहनत हुन्छ। यसमा संसदमा काफी छलफल भएको छ कि विनियोजन विधेयकमाथिको सिद्धान्त र प्राथमिकतामा सबै सोच, प्रवृत्ति, दृष्टिकोणहरूको अभिव्यक्ति त्यहाँ हाउसमा भएको हुन्छ, त्यसको प्रभाव हामीलाई हुन्छ। त्यसपछिका यो प्री बजेट डिस्कसनहरूमा यस्तै विशाल ठुल्ठुला अन्तर्क्रिया यही हलमा पनि एउटा भएको थियो, रेडिसनमा भइरहेको थियो, सोल्टीमा भइरहेको थियो, यसका सबै प्रभाव हामीलाई हुन्छ नै। त्यसै गरी वस्तुगत क्षेत्रहरू छन्, छाता सङ्गठनहरू छन्, विज्ञहरू छन्, सबैसँग छलफल, त्यसका प्रभाव हामीलाई परिरहेको हुन्छ र त्यो सबै प्रभावले हाम्रो नेपालको अहिलेको अर्थतन्त्रको यथार्थ स्थिति हामीलाई त्यहाँ चाहिँ ग्रहण गर्ने, अनुभूत गर्ने एउटा चाहिँ परिवेश बनिरहेको हुन्छ र त्यसलाई सिस्टमले फेरि हामी त्यसलाई चाहिँ प्रोसेसिङ गरिरहेको हुन्छ। हामी एक्लै अर्थमन्त्रीको सोचले मात्रै काम गर्दैन, त्यो व्यक्त हुँदा अर्थमन्त्री मात्रै व्यक्त हुन्छ। यो चाहिँ सबैको योगदान यसमा हुन्छ, आलोचनात्मक योगदान हुन्छ, सकारात्मक सुझावको योगदान हुन्छ, खबरदारीका योगदान हुन्छ र अन्ततः चाहिँ यो रूपमा यो बजेट प्रस्तुत हुन्छ। त्यस अर्थमा यसमा मैले एक्लै यसको हिस्सेदारी लिन पनि मिल्दैन। म एक्लैले राम्रो गरेँ भन्ने होइन कि हामी सबैले आफ्ना सुझाव, अन्तर्क्रिया, खबरदारीहरू वस्तुगत रूपले गरेछौँ भन्ने कुराको यो प्रमाणको रूपमा मैले यो बजेटको समर्थन र स्वीकार्यतालाई मैले लिएको छु। खास गरी हामी संसदमा यो प्रस्तुत हुन्छ कि हुँदैन, धेरैले के भन्दै थियो, सरकारले संसद छल्न खोज्यो, अध्यादेश मार्फत आउँदैछ, आफूखुसी गर्न खोज्दैछ, संसद छल्ने बित्तिकै त जे ल्याए पनि हुन्छ, जिम्मेवार हुनु पर्दैन भन्ने जस्ता खबरदारीहरू थिए, प्रश्नहरू उठिरहेका थिए एकातिर। र त्यसले पनि हामीलाई जसरी हुन्छ राजनीतिक समझदारी बनाएर संसदमै प्रस्तुत गर्नुपर्छ, किन यो सार्वभौम संसदलाई छलेर बाहिर प्रस्तुति गरेर स्वीकार्यता हुँदैन भन्ने कुरा हामीलाई थाहा थियो। प्रधानमन्त्रीले मेहनत गर्नुभयो।
हामी राजनीतिक नेताहरूले मेहनत गऱ्यौँ। अन्ततः हामी सत्तापक्ष प्रतिपक्ष संसदलाई खोल्न अथवा त्यहाँको अवरोध खोल्न सफल भयौँ। त्यसले पनि एउटा राम्रो मुड मनस्थिति सबै देशलाई यो दलहरू फेरि एक ठाउँ आए, कमसेकम राष्ट्रिय बजेटमा एक ठाउँ आए, जिम्मेवारी प्रस्तुत गरे सत्तापक्ष प्रतिपक्षले भन्ने एउटा मुड बन्यो भन्ने लाग्छ। किन सुन्नु अगाडिको प्रस्तुत गर्नु अगाडिको मुड पनि धेरै महत्त्वपूर्ण हुन्छ। सायद हाउसमा हल्ला गर्दै गर्ने मैले पढ्दै गरेको भए त्यो जति राम्रो ल्याएको भए पनि राम्रो हुन्थेन। त्यसैले यो परिवेश बन्यो, यो सबभन्दा ठुलो कुरा भयो। यो म सबै दलहरूलाई, प्रमुख प्रतिपक्षी दल लगायत म सबैलाई धन्यवाद आभार यही मञ्चबाट दिन चाहन्छु। त्यसै गरी प्रधानमन्त्रीको मेहनत यसमा लागेको छ। त्यसपछि हामीले सरोकारवाला साथीहरूलाई म अर्थमन्त्री आएदेखि नै लगातार भनिराखेको थिएँ कि मैले गर्ने कुरो भनेको तथ्यमा आधारित भएर हो। अहिले हामी त्यति धेरै सजिलो अवस्थामा छैनौँ कि आर्थिक शिथिलताको अवस्थामा छ, धेरै महत्त्वाकाङ्क्षी भएर हामी जान सक्दैनौँ। यथार्थपरक ढङ्गले हामी यथार्थको धरातलमा बसेरै गर्नुपर्छ। धेरै प्रयोग गर्ने हामीसँग छुट पनि छैन कि अलिकति कम्फोर्टेबल अवस्थामा यो पनि प्रयोग गरौँ, यो पनि प्रयोग गरौँ। केही छुटहरू हुन्छन् अवश्य पनि, प्रयोग गर्दा केही जोखिम पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यति धेरै प्रयोग गर्ने नयाँ ठाउँ नयाँ ढङ्गले जाने सक्ने अवस्था पनि थिएन नै। त्यो अवस्था मैले सुरुदेखि बताइ पनि राखेको थिएँ, त्यो अनुभूति मलाई थियो। र मैले सार्वजनिक मञ्चहरूमा हरेक कुरा पारदर्शी हुन्छ, सहभागितामूलक हुन्छ, तथ्यमा आधारित हुन्छ, संवाद गरेरै हुन्छ र त्यो बजेटपछि पनि म तपाईँहरूसँग फेरि सँगै एउटै मञ्चमा बसेर संवाद गर्न चाहन्छु भनेको थिएँ। म त्यही आधारलाई मेरो आफ्नो यो बजेट तर्जुमाको बलको रूपमा लिएको छु कि मेरो त्यो प्रतिबद्धता कि मैले सार्वजनिक जवाफ दिनुपर्छ। किन लोकतन्त्र भनेको जवाफदेही व्यवस्था पनि हो। मैले लेखेँ अब हिँडेँ, मैले बोलेँ अनि हिँडेँ, मैले प्रस्तुत गरेँ मानिदिनुपर्छ भन्ने होइन, स्वीकार्यता हुनुपर्छ। स्वीकार्यताको अगाडि के हुन्छ भने पर्याप्त स्वामित्व बोध हुनुपर्छ। निजी क्षेत्रलाई होला, मर्का त केही पर्छ नै, केही हामी करका दर हेरफेर गरेका छौँ, अलिअलि त पर्छ नै, तर के हो भने त्यसमा छलफल गर्दै बहस गर्दै सम्बन्धित क्षेत्र कतिसम्म जान सक्छ, कति चाहिँ हामीले चाहिँ राज्यलाई केही केही रिसोर्स जुटाउनै पर्छ। किनभने यतातिर हामीलाई औद्योगिक क्षेत्रहरूमा चाहिँ पूर्वाधार पुर्याउने विद्युतका होला, बाटोको होला, अन्य सूचना प्रविधिका होला भन्दा कहाँदेखि ल्याउँछ? मन्त्रीहरू प्रधानमन्त्री पकेटबाट खर्च गर्ने त होइन कि हामी निजी क्षेत्रलाई नै हामी अलिकति चाहिँ योगदान गर्न ट्याक्सको मार्फतबाट प्रेरित गर्ने नै हो। के असर पर्छ चलिराखेको वर्षभन्दा अलिकति योगदान गर्नै पर्ने हुन्छ, तर त्यसको लागि स्वीकार्यता कसरी हुन्छ भन्दा छलफल गरेर अन्तर्क्रिया गरेर हामी यो क्षेत्रहरूमा जान बाध्य छौँ। केही चाहिँ यो केही ठाउँहरू खोजिदिनुहोस् तपाईँहरूले नै भनेर पनि हामी छलफल गऱ्यौँ। हामी त्यसरी चाहिँ हामी आएका छौँ। त्यस अर्थमा यसको स्वीकार्यता बढेको हो। त्यसै गरी कति क्षेत्रहरू हामीले सैद्धान्तिक रूपले स्पष्ट गऱ्यौँ कि हामी हाम्रो आफ्नो उत्पादनलाई सुरक्षित संरक्षण गर्छौँ, हाम्रो उद्योगलाई संरक्षण गर्छौँ। त्यसको लागि कुन कुन क्षेत्रमा अलिअलि कम्प्रोमाइज गर्नु पर्यो, किन ट्रेडिङमा भएका साथीहरूले अलिकति फेरि त्यसमा कन्ट्रिब्युट गर्नै पर्छ कि आफ्नो उद्योग पनि चाहिँ संरक्षण गर्नुपर्ने, त्योसँग सम्बन्धित व्यापार गरिराखेका साथीलाई अलिकति त नाफा त घट्छ नै। हामी आफ्नो कृषि उत्पादन या अन्य उत्पादन छन् त्यसलाई चाहिँ संरक्षण पनि गर्ने, अनि फेरि त्यही नै आयात गरी अथवा पैठारी गरिराखेका साथीहरूलाई पनि उत्तिकै न्याय हुन्छ हुँदैन, अलिअलि चाहिँ फरक पर्छ। तर हामीले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माणको लागि केही न केही आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ, अलिअलि त्याग गर्नुपर्छ भन्ने कुरा हामीले एउटा सैद्धान्तिक धरातल बनाइसकेपछि सबै साथीहरूले स्वीकार्ने अवस्था बन्यो। होइन भने राज्यले भनिसकेपछि अर्थमन्त्रीले घोषणा गरेपछि मान्नै पर्ने हुन्छ, एकछिन विरोध गर्ने होला, जुलुस गर्ने होला, मान्नै पर्ने हुन्छ। तर त्यसरी हामी जबरजस्ती चाहिँ हामी गर्न चाहेनौँ, किनभने यो लोकतान्त्रिक व्यवस्था हो, दोहोरो संवाद हुन्छ, सरकारका बाध्यता छन्। हामीसँग चाहिँ यहाँहरूले भनिराख्नु भएको छ आन्तरिक ऋणको मात्रा बढेको बढेको छ, बाह्य ऋण बढिराखेको छ भन्दा स्रोत जुटाउनु हाम्रो विकल्प हो कि स्रोत अलिकति जुटाउन सक्यो भने ऋणको मात्रा बढ्छ। किन एउटा घर चलाउनु जस्तै त हो, एउटा घर र राष्ट्र त एउटा त्यही कुराको ठुलो रूप त हो। त्यसै घर हामी कसरी चलाउँछौँ, घरमा परिवारमा समझदारी गरेर अलिअलि खर्च कटौती गर्ने, छोरीको या छोराको खर्च कसरी अलिकति कटौती गर्ने, श्रीमान या श्रीमतीको अलिकति खर्च कसरी कटौती गर्ने र समग्रमा सबैले प्रयत्न गरेर अलिकति चाहिँ आय कसरी बढाउने र हामीले वस्तुगत खालको हाम्रो चाहिँ घर खर्च, घरको चाहिँ बजेटिङ कसरी गर्ने, खर्च व्यवस्थापन कसरी गर्ने र नयाँ क्षेत्रमा यो साल घर किन्ने कि कार किन्ने कि अर्को केही किन्ने कि के आवश्यकता कसरी पुरा गर्ने भन्ने जस्तै त हो। त्यसमा अलग्गै सरकारले या अर्थमन्त्रीले चमत्कार विषय गर्ने विषय होइन कि हामीले साझा विवेकबाटै हामी साझा क्षेत्रहरू पहिचान गर्ने, जस त्यसमा हामी आफ्नो ठाउँमा त केही न केही योगदान गर्ने विषय हामी त्यसरी लियौँ। त्यस अर्थमा हामी यस वर्ष आफ्नो चाहिँ उद्योगलाई अलिकति संरक्षण गर्ने, आफ्नो उत्पादनलाई अलिकति संरक्षण गर्ने र त्यो अनुसारको चाहिँ हामी राष्ट्रिय नीतिमा जानुपर्छ भन्यौँ। त्यो अनुसारका हामी करका दरहरू अलिअलि हेरफेरहरू गरेकै छौँ। तर फेरि अर्को के गर्यौँ भने अहिले सजिलो छैन कि कमभन्दा कम चाहिँ हामी क्षेत्रहरू चलाउनुपर्छ, जसले चाहिँ फेरि एउटा एक खालको चाहिँ व्यापारको लागि, उत्पादनका लागि, उद्यमको लागि कि नीतिगत अस्थिरता नहोस्, कि हामीलाई लाग्ने आरोप, राज्यलाई लाग्ने आरोप कि आफू खुसी चाहिँ नीतिहरू चलाइदिने, त्यसो नहोस् भनेर पनि हामी सतर्क थियौँ र हामी त्यो अनुसार नै यो चाहिँ आएको छ भन्ने नै मलाई लाग्छ। अर्को चाहिँ अघि चर्चा पनि भयो कि अब यो सबै कुराहरू हामी भन्दै आएका छौँ कि चाहिँ हामी संरचनागत समस्या नै छ हामीमा, कैयौँ कुरा चाहिँ हामी संरचनागत समस्याकै रूपमा चाहिँ हाम्रा खर्च क्षमताहरू निकै कम हुँदै गएका छन् भनेका छौँ। भन्दा त्यो कुराहरू एकातिर प्रस्तुत गर्ने, अर्कोतिर चाहिँ हामी त्यसलाई अब सुधार गर्नुपर्छ, किनभने सुधार सामान्य सुधारका ठाउँहरू धेरै छैनन्। व्यक्तिगत अर्थमन्त्रीको क्रियाशीलताले, लगनशीलताले, उसको प्रयत्नले अलिकति के हेरफेर होला, तर चाहिँ आधारभूत रूपले हेरफेर हुँदैन। त्यसको लागि संरचनागत रूपले नै परिवर्तन गर्नुपर्छ कि हामीले खुला बजार अर्थतन्त्र, उदार अर्थतन्त्र अवलम्बन गऱ्यौँ, त्यसमा हामी निरन्तरता दिइरहेका छौँ, तर हाम्रो सन्दर्भको आज कहाँनिर फेरि हामी अझ चाहिँ त्यसलाई चाहिँ परिष्कार गर्नुपर्ने त्यो जरुरी छ हामीले हेर्न भन्यौँ। त्यसैले एउटा चाहिँ उच्च स्तरीय आयोग नै बनाऊ जहाँ सबै विचार, प्राइभेट सेक्टर विचार आओस्, विज्ञहरूको आओस्, सबै खालका सोचहरू त्यहाँ आउन्। जस्तै हामी संविधान बनाउँदा एउटा ठुलो अन्तर्क्रियाबाट एउटा साझा सोच बनायौँ, त्यस खालको सोच अर्थतन्त्रमा पनि बनोस् जसमा सरकार परिवर्तन भइरहेको छ, अर्थमन्त्री परिवर्तन भइरहेको छ, तर बृहत् सोचमा चाहिँ परिवर्तन नआओस् र हामी नयाँ चरणको आर्थिक सुधार गरौँ जहाँ साझा सोचबाट गरौँ भन्ने नै यहाँनिर छ। म मेरो एक्लै सोच, यो अहिलेको सरकारको एक्लै सोचबाट होइन, बृहत्तर अन्तर्क्रियाबाट एउटा सोच निर्माण गरौँ। त्यो कति साथीले हिजो मलाई प्रश्न पनि गर्नु, योजना आयोग के काम, अरू के काम, यहाँ त्यत्तिकै सरकारका निकायहरू विज्ञहरू के काम त, किन जागिर गरेर खाइरहेको छ, एउटा सोच पनि बनाउन नसक्ने भन्दा बनाउन सकिन्छ, मै पनि बनाउन सक्छु एउटा सोच, मेरो आफ्नो सोच हुन्छ त्यो। त्यसै गरी योजना आयोगले बनाउन सक्छ, तर हामी योजना आयोग त अहिलेको सरकारको चाहिँ हेल्पिङ ह्यान्ड्सको रूपमा छ, थिङ्क ट्याङ्कको रूपमा छ। म एउटा निश्चित विचारबाट प्रभावित अर्थमन्त्री छु, प्रधानमन्त्री या मन्त्रीहरू हामी निश्चित विचारका छौँ भन्दा होल देशकै विचार त्यहाँ आओस्, सोचहरू आओस्, त्यहाँ फेरि निजी क्षेत्र त्यहाँ छुटिरहेको छ, त्यो सबै आओस् र एउटा साझा सोच बनोस् जसले हामी नयाँ चरणको रिफर्म गर्न सकोस्। त्यो हाम्रो आकाङ्क्षा हो, हाम्रो प्रतिबद्धता हो कि त्यो सबैले आत्मसात गर्ने खालको चाहिँ सोच बनिसकेपछि त्यो अब नयाँ चरणको रिफर्म हुन्छ कि हामी आर्थिक क्षेत्रहरूका यो हुन्छ, करका दायराहरू हुन्छ, अर्का हाम्रो प्राथमिक क्षेत्र यो हुन्छन् भनेर एक खालको साझा सोच बनाउन सकोस्। त्यो एउटा फेरि प्रोफेसनल खालको एउटा राजनीतिक नेतृत्व पनि हुन्छ, निजी क्षेत्र हुन्छ, साथै त्यहाँ प्रोफेसनल मान्छेहरू होस् जसले एउटा साझा सोच बनाउन सकोस्, आगामी दशकको लागि, आगामी केही वर्षहरूको लागि एउटा साझा धारणा होस्। त्यो नयाँ चरणको हामी आर्थिक रूपान्तरण या नयाँ चरणको आर्थिक सुधारको चरण हुनेछ भन्ने यहाँ हामी प्रस्तुत गरेका छौँ। यो वरिपरि नै सबै चिजहरू गरेका छौँ।